हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज चाहिँ यस्तो बाइकमा किन बसिरहेको छु भने हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल, टाइटल र हाइलाइट देखेर पनि है। र हामी चाहिँ जान लागेको चाहिँ आज भुजीकोट। म पहिलाचोटि नै गएको थिएँ होइन, हजुरहरूलाई पार्ट 2 आउँछ भनेको थिएँ होइन, त्यसको पार्ट 2 चाहिँ लगभग एक वर्षपछि आउनु लाग्यो होइन। र हामी चाहिँ यहाँ अहिले कोत्रेको बजारको के अरे भित्रपट्टि आइसकेका छौँ। र यहाँबाट हामी चाहिँ यताबाट देखाइदिएको त बाटो, अब यहाँबाट उकालो लाग्छौँ है, ट्याक्क लाएर अब हाम्रो उकालो लाग्यो है। हामी यहाँबाट कति मिनटमा पुगिन्छ कोत्रे बजारकोबाट हजुरहरूलाई भन्ने छु है, कस्तो छ, अनि फेरि त्यहाँको भ्यूहरू देखाउने छु। ल आज हिमाल खोल्यो भने चाहिँ हिमाल पनि देखाउने छु है। ल आज के अरे कस्तो छ भाग्य हजुरहरूलाई देखाउन सक्छु कि सक्दिनँ है, राम्रो ब्युटिफुल दृश्यहरू है। ल अब हामी चाहिँ हिँड्छौँ। अहिले चाहिँ 7 बजिसकेको छ, 7 बजे। अब टाइम ट्याक्क लाएर कति बजे पुगिन्छ हजुरहरूलाई साधनमा कति बजे कति टाइममा पुगिन्छ बताउने छु। ल अब हामी हिँड्यौँ।
ल साथीहरू हामी चाहिँ हिँड्यौँ है, उकालो लाग्यो कोत्रेबाट है। ठ्याक्कै 7 बजे छ, 7 बजे छ भने चाहिँ अब कति मिनटमा पुगिन्छ हजुरहरूलाई बताउने छु। फेरि यत्रो ठुलो उस रहेछ त यार, ओइ ठोक्की यार, यस्तो ठोकिन्छ बाइकमा यार, माया लाग्छ। त्यही भएर साथीहरू एनएस चाहिँ कोहीले किन्न लाउनु भयो भने गाउँतिरको मान्छेहरूले चाहिँ नकिन्नु होला है। चौर त यस्तो घाँसै घाँस पलाइछ है। अब पहिला त हामी मेला त दामी थियो यार, सबै मोबाइलमा व्यस्त हुन्छ होला। अब यसरी सिधा आएपछि चाहिँ राइट लिनुपर्छ है साथीहरू। फेरि जान्ने पल्टेर फेरि मलाई पनि थाहा छैन बाटो राम्रो छैन, तर अन्दाज लाउँदै आइएको है। ल हामीले चाहिँ ढलान बाटो भेटिसक्यौँ है। र तल चाहिँ अलिकति उकालोमा चाहिँ लास्टै अप्ठ्यारो बाटो रहेछ है।
हेर्नु साथीहरू, हामी चाहिँ यो तलबाट बाटो आएको होइन, बाटो थाहा नभएर हेर न यो तलपट्टि देखाइदिएको त, यो हेर न बाटो रहेछ तल पिचबाट है, यस्तो रिस उठ्छ। अब अर्कोचोटि चाहिँ थाहा पाउने भयो। ल साथीहरूलाई चाहिँ थाहा भयो है कताबाट आए ठिक हुनेछ भनेर। अब हामी हिँड्यौँ, सेट सोधेर आउनुपर्ने है, कस्तो यार अप्ठ्यारो बाटो आइयो यार, एकछिन त यार, यस्तो अप्ठ्यारो बाटो रहेछ यहाँ चाहिँ, हिलो हिलो। ओ my God, यहाँ चाहिँ हिलो हिलो, ए यताबाट जानुपर्ने छ, यस्तो गर्नु पऱ्यो, यसरी। ओहो स्टार्ट अफ भइहाल्यो साथीहरू यार। ल फाइनल्ली यो अप्ठ्यारो बाटो पनि कटियो है। अहिले चाहिँ हामी सुन्दर गाउँ सेराबेसीमा छौँ भने अहिले चाहिँ हामी यता डिरेक्सन देखाएको चाहिँ भुजीकोट भ्यू टावरमा जान लाग्यौँ है। ल है, अब अघिको नराम्रो बाटो कटेर हामी फेरि ओह्रालो झरेर होइन एकछिन फेरि अब उकालो लाग्दैछौँ है। अब रातो माटो चिप्लो बाटो भन्ने हुन्छ कि के हुन्छ है, सकेसम्म चाहिँ नचिप्लोस् भन्ने मलाई लागिरहेको छ, भगवान् नचिप्लाइदेऊ न। ल केही पनि ढलान बाटो भेटियो, अलि अप्ठ्यारो बाटोतिर चाहिँ ढलान बाटो बनाइदिएछ जस्तो लाग्छ होइन। के भयो यस्तै बाटोहरू सरकारले अब बनाउने निदो गर्नु पर्यो है। र यता चाहिँ अलिकति पहिरो भएछ है, के के हो है, मेसो मिल्न सकेन। अब डर लाग्दो चट्टानै चट्टानै त कताउनु भयो साथीहरू। ल ल ल कति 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 आनन्द भयो। ओ यहाँ त बाटै नदेखिने जस्तो लाग्यो त है, कता हो ए कता हो? ए यता पो हेर्छ, झन् नदेखिने बाटो।
हामी चाहिँ हिँडेर अस्ति नै आएको चाहिँ बाटो यताबाट भने है। अब ट्याक्कै हामी अस्ति नै जोडेको थियौँ नि त, त्यही पनि हजुरहरूले कोही कोहीले हेर्नुभएको होला त, हेर्नुभएको होला त थाहा छ होइन, र हेर्नु नभएकोले चाहिँ हेर्नु होला। ट्याक्कै हामी हिँडेर आउने बाटो चाहिँ यहाँ ट्याक्कै जोडिन्छ है। यहाँबाट चाहिँ अब मैले चिने बाटो साथीहरू, अब म हराएन है, यो बाटो अब मैले चिने। हामी जाने भ्यू टावर चाहिँ त्यहाँ हो, देख्नुभयो हो, त्यही भ्यू टावरमा पुग्यो। अब लगभग हामी 5-10 मिनटमै पुगिन्छ होला जस्तो लागिरहेको छ भन्ने मलाई लागेको छ। अब यो यहाँ यो घरहरू देख्दाखेरि अब गाउँमा आइपुग्यो जस्तो हुन्छ, आनन्द। हजुरहरूलाई नि यस्तो फिल हुन्छ कि हुँदैन यस्तो ठाउँतिर आयो भने है? मलाई त हुन्छ, यस्तो ठाउँमा आयो भने मनै खुसी हुन्छ, आनन्द रिफ्रेस भए जस्तो हुन्छ। अरूहरूलाई पनि माइन्ड रिफ्रेस हुन्छ होला यस्तो नेचुरल हेर्दाखेरि। बसेर नि घर बस्ने मोबाइल चलाउनु भन्दा त है टाउको दुख्छ मेरो त, ह्याङ हुन्छ। यस्तै अब ढलान बाटो आउँछ, फेरि कच्ची बाटो आउँछ, फेरि ढलान बाटो आउँछ, कच्ची बाटो आउँछ। अब हामी यहाँबाट आइपुग्यौँ, यहाँबाट अब चाहिँ राइट लिनुपर्छ है। ट्याक्कै उता गयो भने चाहिँ कुन गाउँ आउँछ भने चाहिँ अब हामी ट्याक्कै राइट लिएर त्यहाँ भ्यू टावर पनि देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ होमस्टे थियो कि अहिले अलि नचलेको भएर बन्द भएको छ होइन। ए झन्डै घरतिर पुगेँ यार, घरतिरको बाटो लैदिएर कमेडी लाग्यो झन्डै। अलिकति बाटो नै घाँसले छेकेको भएर अलिकति मेसै नपाएको कि, यताको चाहिँ घर जाने जस्तो लाग्यो, उताको चाहिँ बाटो जस्तो लागेर जानु लाग्यो। ल बुझीकोट।
ल साथीहरू, म चाहिँ आएँ है। उ त्यो घर हो ट्याक्कै है, रातो घरमा चाहिँ ट्याक्क जानुपर्छ है। यो चापी लिन चाहिँ यहाँ आउनुहुन्छ भने चापी चाहिँ लिनु पर्यो, तर टिकट नि काट्नु पर्यो है। एकजनाको चाहिँ 30 रुपियाँ आएछ, दुईजनाको 60। हिसाब गर्न जान्नुभयो कि भएन, नत्र फेरि 50 भन्नु होला फेरि चाहिँ।
के लाग्यो होला त्यो?
यसले हेर न, खेलेर मेरो कपडै कपडा फोहोर बनाइदियो। ल साथीहरू, अब हामी जाऊँ।
Day 8।
ल साथीहरू, म चाहिँ दौडेर नै आइपुगेँ है। यो चाहिँ अब टिकिन टिकिन, तर अहिले त झारले गर्दा अलि राम्रोसँग दिएछन् है। पहिलोचोटि आउने बेला, पहिलो र दोस्रोचोटि आउँदाखेरि चाहिँ थियो। यहाँ आइपुग्यौँ है। ल अब चाहिँ यहाँबाट ट्याक्क हजुरहरूलाई कस्तो छ भनेर दृश्य देखाउने छु है। वाउ छ यार अहिले हेर्दाखेरि, आहा तपाईँहरूलाई नि हुन्छ है, हेर्नुहोस् कस्तो छ भनेर।
यहाँ लालगुराँसको बुट्टा रहेछ।
एउटा लाली गुराँसको बुट्टा छ, तर देखाउन सकिनँ मैले, किनभने उस छ नि त, त्यो फेरि भ्यू देखिहाल्छ है। यो मन्दिर भयो र यो भ्यू टावर। पहिला सुरु चाहिँ चाबी ल्याएछौँ है, अघिको घर गएर है, अहिले पछि देखाउने छु त्यो घर चाहिँ। कि चाबी, ल चाबी अघि लिएर आएको खोला त, ल चाबी खोला त।
ओए साह्रो रहेछ।
हो साह्रो हो। ए खटाक फेरि खोलेन भनेर रङ चापी दियो भनेर नचुकिनु होला। यही हो चापी। ल अब चाहिँ हामी प्रवेश भयौँ। आहा ए
ए राखेको पाउँछ है, पाउँछ है।
त्यहीँ राखिदिउँ न, त्यही पनि देखिन्छ कि हामीले टक्क लगाएर। ल हामी चाहिँ उकालो लाग्यौँ यो भर्याङ। ल यस्तो छ भर्याङ, ए
यस्तो जस्तो है।
टक्क लगाएर म पोखरा भ्यू टावर, के अरे नामै बिर्सेँ यार। दामी ठाउँ, दामी देखेको छ क्या अहिले। अहिले चाहिँ पखना चाहिँ देखाइदिन्छु, मेरो थोप्सो मात्रै देखाइदिन्छु तपाईँहरूलाई। ल रेडी हौ गाइजहरू, रेडी, 1 2 3 गो। आमामामा यस्तो दामी। अब हिमालको नजारा आउँदैछ साथीहरू, हिमाल देख्यो। आहा शीतल। यहाँ चाहिँ भयो पोखरा बजार भयो भने यहाँबाट देखिन्छ यी अघिको सानो गाउँ।
देखाइदिन्छु। अघि चाहिँ चापी ल्याउने घर चाहिँ यो है, टक्क चापी त्यहीँ हुन्छ, टिकट काट्ने त्यहीँ हो। ल साथीहरू, फाइनल्ली हाम्रो डेस्टिनेसनमा पुग्यौँ। हेर न यता चाहिँ बादल है, स्वर्गमै पुगे जस्तो भयो हेर्नु। आहा, ल अब हामी चाहिँ एकछिन इन्जोय गर्छौँ यो भ्यू हेर्दै। आहा, त्यो दामी। यता चाहिँ हिमाल हिमाल देखिन्छ भने यता चाहिँ हेर्नुहोस् न त्यो कुहिरो लाग्यो, दामी स्वर्गमै पुगे जस्तो भयो, हामी बादलमाथि उडे जस्तै भयो। ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाजामा इन्जोय गर्छौँ है। भ्यू हेर्दै यस्तो मजाको भ्यू, आनन्द स्वर्गमा पुगे जस्तै ठाउँमा बसेर है, टक्क लाएर। यो थर्मस अलि राम्रोसँग लाउँदैन, गोटिएछ हेत्तेरी यार। ल यहाँ चाहिँ छ हाम्रो खाजामा समोसा है, यहाँ छ 20,000। ल यस्तो राम्रो ठाउँमा अब हामी चाहिँ खाजालाई फुडलाई इन्जोय गर्नेछौँ है। ल साथीहरू, अब हामी खाजा खाँदै यस्तो राम्रो गाउँ, यस्तो राम्रो सुन्दर हिमाल हेर्दै खानेछौँ। ल अब चाहिँ हाम्रो फुड इन्जोय हुनेछ। ल त साथीहरू, अब चाहिँ हामीले चाहिँ प्लेटमा राखिसक्यौँ है, कागजको प्लेटमा राखिसक्यौँ समोसा र अब चिया हाल्न लागेकी छिन् मेरो मिसेसले। र अहिले चाहिँ एउटा कुरा चाहिँ भन्न बिर्सेको, हामी चाहिँ ट्याक्कै लगभग 40 मिनटमा आइपुग्यौँ है। अघि 7 बजे थियो भने ट्याक्कै 7:40 आइपुग्यौँ। यस्तो अझै योभन्दा पनि चाँडो आइपुग्थ्यौँ होला अलिकति, अहिले त पानी परिरहेछ नि त, त्यही भएर बाटो अलिअलि बिग्रेको भयो, त्यसले गर्दा नत्र त लगभग आधी घन्टामा चाहिँ आइपुग्थ्यौँ, 10 मिनट अगाडि भनौँ। 2-3 ठाउँमा चाहिँ अलिकति अप्ठ्यारै बाटो रहेछ, नत्र सजिलोसँग आउन सक्नुहुन्छ है। ल अब कोत्रेबाट यहाँ चाहिँ 40 मिनटमा, अप्ठ्यारो बाटो भए पनि 40 मिनटमा चाहिँ आइपुग्नुहुन्छ भन्ने जानकारी दिएँ। ल अब चाहिँ हामी चेस गरेर खान्छौँ। ल हानिदिउँ, ठोकिदिउँ, चेस। ल यति भन्दै हामी चाहिँ अब भ्यू हेर्दै अब फुडलाई इन्जोय गर्छौँ। ल हेर्नुहोस् होला अब। ल साथीहरू, हामीले चाहिँ खाजा नि खाइसक्यौँ र अब चाहिँ यो चाहिँ फोहोर चाहिँ जम्मा गरेर राखिसकेको छौँ भने अब चाहिँ एकछिन भ्यू हेर्दै बस्नु पर्ला। यस्तो राम्रो भ्यू छ यहाँ चाहिँ। यो भयो अन्नपूर्ण के अरे अन्नपूर्ण हिमाल भयो भने यो भयो माछापुच्छ्रे, यो चुच्चो चाहिँ माछापुच्छ्रे देख्नुहुन्छ भने यो चाहिँ धौलागिरी हिमाल, यहाँबाट पनि धौलागिरी हिमाल देखिनेछ त। हाम्रो म्याग्दीतिरको हिमाल, आहा। त्यसो भने चाहिँ त हाम्रो गाउँ त यतातिर पर्ने भयो, यो डाँडातिर। ल यो हेर्नुहोस्, यो भयो हाम्रो लेखनाथ पोखरा। मेरो माइत र मेरो बुढीको माइत चाहिँ यहाँ हो भने चाहिँ मेरो घर चाहिँ यहीँ हो, यो डाँडा ट्याक्कै पछाडिपट्टि हो। सेक्रुम पनि देखिनेछ, तर अलिकति बादलले छेकेको भएर राम्रोसँग देखेको छैन। अलिक क्लियर भयो भने राम्रो हेरेर जाम्ला भनेको के अरे, यस्तै बादल लाएर हेर्नै पाइएन। त्यही पनि यस्तो बादल लाउँदा त यार, यो हुस्सु लाउँदा त स्वर्गमाथि यसरी परी उडे जस्तै भयो। उड्ती बन्तु, ए के अरे उड्ती बन्तु गीतको नामै बिर्से, मस्त गगन से भन्ने जस्तै हो, त्यस्तै हो। आहा, उड्ती बन्तु रे के अरे गीतको नाम? ए उड्ती बनु पंछी बनु मस्त गगन में आ जाओ इधर भ्यू हेर्ने के। यही हो भुजीकोट, यो चाहिँ भुजीकोट भयो भने भुजीकोटको गाउँ चाहिँ यो भयो है। टक्क लगाएर यस्तो राम्रो सुन्दर गाउँ छ, चिटिक्क सानो चिटिक्कको छ। र यता नि बादल सुलाइरहेको छ भने यो हिमालको नाम चाहिँ के थियो यार, बिर्सेँ यार, फेरि म्यापमा हेर्नुपर्छ। मलाई लाग्छ सगरमाथा हारेको चाहिँ प्राङ सगरमाथा त यहाँबाट त काठमाडौँबाट त देखिन्न भने चाहिँ यहाँबाट कहाँ देखिन्छ। अहिले हेरेर भनिदिन्छु हजुरहरूलाई ल। र कसैलाई थाहा छैन अहिले कमेन्ट गर्नु होला हारेको चाहिँ। आहा, यहाँबाट अब हिँड्न नि मन लागेन कि यसो यहीँ अब यसो डाँडामाथि यसो घर बनाएर होइन हेर्दै बस्नु पर्ला जस्तो है। के छ विचार? आहा, हेरेको हेरेको यो क्यामेरा नि हेर्न मन लागेन कि, यस्तो भ्यू हेर्न पायो भने त हेर्नै मन लाग्दैन। यस्तो सुन्दर ठाउँ छ नेपाल है। यस्तो यो त एउटा मात्रै हो भनौँ न, यस्तो ठाउँ त कति छ कति छ नेपालमा। विकास गर्ने भएको है कति राम्रो हुन्थ्यो यार यो देश त यार एकैछिनमा। अब केही आशा छ यो 6 महिनाको सरकार भए पनि। पुतली खै कहाँ? ए अँ पुतली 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 है चाहिँ। अब गुड लक लाग्ने भयो। अब पुतली मेरो कपडामा बसेछिन्, अब गुड लक। आहा, यहाँबाट धौलागिरी हिमाल पनि देखिनेछ। नेपालको टप 10 भित्र पर्छ अग्लोमा है। फेरि नेपालको टप 10 विश्वको नि पर्छ क्या अग्लोमा, खै बिर्सेँ, तर टप 10मा त पर्छ यो धौलागिरी हिमाल पनि। यहाँको अन्नपूर्ण यो पछाडि यो डाँडा, ए यो डाँडा रे यो हिमाल पछाडि पनि छ अन्नपूर्ण, सबभन्दा अग्लो। आहा, यस्तै राम्रो। हाम्रो मिसेसले चाहिँ ट्याक्क लगाएर हेर्दै बसिरहेकी छिन्।
त्यता माथि गएर यस्तो टेक्यो भने केही नै हुँदैन होला है।
हेर्दै यस्तो हेर्नु न, ए यहाँबाट ट्याक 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 हिँड्न पाएको है यसरी।
यतै कति मजा आउँथ्यो है।
तर हिँड्न मिल्छ जस्तो लाग्ने यसो सोच्दा त, तर यो के हो बाफ हो, अब कहाँ हिँड्न मिल्छ त, सिधै तल जमिनमा फेरि माथि एकचोटि।
अँ, उता बिचमा त खाली भयो जस्तो देखेछ है।
अलिअलि खाली छ होला नि त, त्यहाँबाट घाम पुगेको होला अलिअलि चिसो चिसो।
त्यो सुत्त भयो होला है।
ए एकछिन यताको नि नजारा हेरिदिउँ न, हिमाल पनि हेरियो, अब यताको एकछिन बादलको नजारा। आहा, यहाँबाट चाहिँ हामी त एकदमै आकाशमै उडे जस्तो भयो है। यति यता हेर्दा त, यता हेर्दा चाहिँ आहा वाउ हिमाल भने जस्तो नि, फेरि यता आउँदाखेरि चाहिँ ओहो वाउ स्वर्ग भने जस्तो नि। आहा, प्लेन कराएको कराइ कता आएछ प्लेन देखाइदिउँला भनेको के अरे, बादलभित्र हराएछ नि क्या हो प्लेन।
कति चाहिँ तल हिँड्छ।
यसो हेरिरहेको कस्तो बिर्सेको अरे। यहाँनिर रूपताल है, अनि यहाँनिर बेगनासताल। बेगनासताल चाहिँ अलिकति देखिन्न है, अलिअलि देखिन्छ आँखाले, तर क्यामेरा अलि नदेखिने चाहिँ। तर यो चाहिँ रूपाताल, यहाँबाट चाहिँ मजाले देखिने छ रूपाताल चाहिँ, यस्तो गरेर रूपाताल। ल त साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँड्ने पर्ने भयो। अब घर गएर खाना बनाएर खानुपर्छ है। त्यही भएर अब चाहिँ अब कति बज्यो अरे? ए अब चाहिँ 9 बजिसक्यो होइन। अब घर गएर खाना बनाउनु पर्यो, त्यही भएर अब चाहिँ हामी हिँड्यौँ। आजको चाहिँ भिडियो अन्त्य अन्त्य भइसक्नु लाहा है। हेर्नुहोस्, अब चाहिँ यो पोका गरेको सामान चाहिँ अहिले चाहिँ डस्टबिनमा हाल्नुपर्छ है। ए हातमा समात्छु यो। अहिले चाहिँ डस्टबिनमा जता गए पनि है हजुरहरूले हजुरहरूलाई चाहिँ विनम्र अनुरोध छ कि मेरोबाट तर्फबाट कि जता गए पनि यस्तो सुन्दर ठाउँमा गयो भने यस्तो फोहोरहरू चाहिँ आफूहरूले लोको हुन्छ होइन। लोको बेला चाहिँ टक्क जम्मा गरेर एउटा प्लास्टिकमा जम्मा गरेर डस्टबिन हुन्छ, डस्टबिनमा फाल्नु होला है। ल साथीहरू, कि डस्टबिन पाएन भने
हातमा समातेर लिए पनि किन हुन्न क्या, त्यस्तै जावत है। अनि पछि डस्टबिन आएपछि बल्ल डस्टबिनमा फाल्नु होला है। ल अब चाहिँ हामी यो सुन्दर दृश्यलाई बाई बाई गर्नेछौँ है। ल रेडी हौ, ल जाऊँ है। ल अब हामी हिँड्यौँ यहाँबाट। ए पुतली त अहिलेसम्म यहीँ छ त। पुतली के अरे गीतको नामै कस्तो गीतै आउँदैन क्या मलाई। पुतली मैच्याङ मैच्याङ च्याङ ए चाहिँदैन मलाई सुन। ए पुतली चाहिन्छ कि सुन, खै त मलाई चुन। महाभेन गरिदिन्छु कि गीतलाई त मैले। ल हामी अब हिँड्यौँ। ल त साथीहरू अब चाहिँ हामी हिँड्यौँ है। यी फोहोर चाहिँ यहाँ राखेको छु है हेलमेटभित्र है। अहिले डस्टबिन आयो भने चाहिँ डस्टबिनमा फाल्नु भनेर राखेको छु है। अब यो नेचरलाई चाहिँ बाई बाई भन्नु पर्यो है। ल अब सी you next time है। यो नेचरलाई चाहिँ अब चाहिँ भिडियो चाहिँ अन्त्य गर्नु पर्यो है। मन परेकोलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नु मन लाग्छ भने अहिलेदेखिबाट सब्सक्राइब गरिराख्नुहोला, माया देखाइदिनु होला है। यो सानो भ्लगर युट्युबरलाई हेरेको चाहिँ। ल यति भन्दा यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye साथीहरू। ल यो गाउँलाई नि बाई बाई है, भुजीकोटलाई। अब यहाँबाट चापी लगाएर जानुपर्छ। ल साथीहरू म चाहिँ चापी पुऱ्याउनु जानु लाग्यो। डस्टबिन चाहिँ भेटेन, डस्टबिनमा हालेको यसो भिडियो बनाउनु लानेको के गरे, अब घरै लगेर फाल्नु पर्ला। र यो अघि के अरे चापी लिने घर चाहिँ यो है। फेरि भुजीकोट आउनुभयो भने यो घर रातो हाम्रो कोको हुनुहुन्छ, कोको कोको आइज। यो रातो घरमा है कलर लाउँदै हुनुहुन्छ दसैँको बेला भएर बाख्रा। ल चापी हजुर लाउनु। कति राम्रो घर। कोको ए खेल्ने चाहिँ। ल फर्क्यौँ हामी चाहिँ, चापी नि बुझाइयो। यहाँ चाहिँ टनेलमा यस्तो राम्रो काम गर्नुभएको छ गोलबेडा। आहा गाउँमै गोलबेडा। बाटो माटो चिप्लो बाटो, पेट्रोल बचाइरहेको छु कि सपुनले पखेर इन्जिन अफ गरेर।